आरजेको डायरी, विस्मृत र अवचेतन मनको वास्तविक आवाज। कविता विचारको युद्ध, विचारको युद्ध, विचारको युद्ध। मेरो आत्मविश्वास सलबलाउँछ, यो धरतीमा एक दिन समयले आन्दोलन गर्नेछ। मानव समताको आवाजमा समभावको हाँक गरेर युद्ध हुनेछ विचारको। मेरो आत्मविश्वास सलबलाउँछ, यो धरतीमा एक दिन समयले आन्दोलन गर्नेछ। हो, आज त्यही तयारीको कुरा गरौँ। आफ्नै कुण्ठित बोधलाई अभ्यन्तर नजरले हेरौँ, सह अस्तित्वको प्रौढतालाई ग्रहण गरौँ, नभए फेरि हार्छौँ सदियौँबाट हारेका हामी। युद्ध जानु अगाडि हामीलाई लादेको देउकी तोड्नु छ, भत्काउनु छ छाउपडी, सुन्नु छ जुमाको कुरा अनि कमलरीको मर्मस्पर्शी कथा। यस्तै यस्तै रूढ प्रिय कथा सुनेर जगाउनु छ दुखेका अन्तरङ्ग अनि तोड्नु छ, फोड्नु छ विचारका बुलन्दीले सङ्कुचनका पर्खालहरू। विवाहको सौदाबाजी दाइजोकै कारण जलेर तडपी मरेका आत्माहरूलाई विचारको युद्ध गर्न फेरि जन्माउनु छ यो धरतीमा। राउटे र चेपाङ नारीका खुट्टामा अझै पनि छैन चप्पल, हातमा कलम छैन, भोको पेट दबिएका आकांक्षाहरू उस्तै छन् सदियौंदेखि। कुनै निषेध छैन विभेदमाथि। हो, त्यही अवशेषको पर्यवसान गर्न विचारको युद्ध लड्नु छ। मेरो आत्मविश्वास सलबलाउँछ, यो धरतीमा एक दिन समयले आन्दोलन गर्नेछ, गर्नेछ। यो धरतीमा एक दिन समयले आन्दोलन गर्नेछ। यो धरतीमा एक दिन समयले आन्दोलन गर्नेछ। यो धरतीमा एक दिन समयले आन्दोलन गर्नेछ। विवाहको सौदाबाजी दाइजोकै कारण जलेर तडपी मरेका आत्माहरूलाई विचारको युद्ध गर्न फेरि जन्माउनु छ यो धरतीमा। राउटे र चेपाङ नारीका खुट्टामा अझै पनि छैन चप्पल, हातमा कलम छैन, भोको पेट दबिएका आकांक्षाहरू उस्तै छन् सदियौंदेखि। कुनै निषेध छैन विभेदमाथि। हो, त्यही अवशेषको पर्यावसान गर्न विचारको युद्ध लड्नु छ। मेरो आत्मविश्वास सलबलाउँछ, यो धरतीमा एक दिन समयले आन्दोलन गर्नेछ। यस्तै निश्चल र निर्दोष नारीहरूलाई थमाउनु छ लेखनी, अलिकति चेतनाको गुटका, सञ्जीवनी पिलाउनु छ, जिउनुको अर्थ बुझाउनु छ। घरकै आँगनमा भनौँ, हामी पनि सँगै हिँड्छौँ जहाँसम्म तिमी हिँड्छौ। तिम्रो आँखाका सपनाहरूले मेरो आँखामा पनि बास माग्छ। हामी सँगसँगै ओर्लिएका हौँ यो धरतीको छातीमा। म मात्र कसरी दुर्बल र दासी भएँ। यो धरतीमा एक दिन समयले आन्दोलन गर्नेछ।
यो धरतीमा एक दिन समयले आन्दोलन गर्नेछ। मेरो आत्मविश्वास सलबलाउँछ। यो धरतीमा एक दिन समयले आन्दोलन गर्नेछ। फेरि पनि संस्कृतिको नाममा बदनाम नबनुन् नारी, नबनाइयोस् अबला। हामी नारीको त्यो हारमा एउटा प्रण गरौँ, आज एउटा सम्झौता गरौँ। हामी मलम बनेर घाउहरूमा, अमृत बनेर मृत्युमा, प्रेरणा बनेर जीवनभर, उत्साह, उमङ्ग, साहसको नाममा अनि मात्र हुनेछ एउटा वशवर्ती आमाको सारा सन्तान शिक्षित। शिक्षा र चेतनामा हुर्केकी मानव चोलाको यो स्वाभिमान सायद त्यही बेला नारी हुन्छन् मान्छे। विचारको युद्धमा विचारकै अस्त्र बोकेर अग्रपंक्तिमा जब हुन्छन् नारीहरू, तब पो परिवेश स्वर्ग बन्दछ। जब आसनमा बस्दछन् नारीहरू, दिक्पाल बन्दछन् सन्तानहरू, जब शासनमा हुन्छन् नारीहरू। आज त्यही तयारीको कुरा गरौँ, आज त्यही तयारीको कुरा गरौँ। युद्धको बिगुल फुकौँ।